दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मैले धेरै पटक भन्ने गरेको थिएँ संसद बुर्जुवाहरूको गफ गर्ने अखडा हो, तर आजको संसदको दृश्य हेर्दाखेरि बुर्जुवाहरूको गफ गर्ने अखडा पनि रहेन। हाम्रो नेपालको संसद बच्चाहरूको गुच्चा खेल्ने मैदान जस्तो भयो। रामहरि खतिवडा नेपाली काङ्ग्रेसका नेता र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद नेत्री सुमना श्रेष्ठ, यी दुईजना बीचको दोहोरी र त्यो बीचमा खेल्न आएका नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटा, यी तीनजनाको आरोप प्रत्यारोप र दोहोरी सुन्दाखेरि बुर्जुवाहरूको गफ गर्ने अखडा भनेर अब यो संसदलाई यत्रो सम्मान दिनुपर्ने अवस्था पनि रहेन। कमसेकम बुर्जुवाहरूको गफ गर्ने अखडामा बुर्जुवाहरूकै बारेमा त अलिकति चिन्तनशील छलफल त हुन्छ। आजको बैठकमा एकले अर्कालाई आरोप प्रत्यारोप बाहेक केही पनि छैन। तर आरोप प्रत्यारोप यस्तो गम्भीर रह्यो कि नेपाली काङ्ग्रेसका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री अथवा उपसभामुख इन्दिरा राणालाई मानव तस्करको आरोप लगाइदिए। पूर्व शिक्षा मन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सांसद सुमना श्रेष्ठले नेपाली काङ्ग्रेसका नेताहरूमाथि लाग्दै आएको नक्कली भुटानी शरणार्थी प्रकरणको गम्भीर मुद्दा अलि गम्भीरै रूपमा उठाएर बोलिन् उनले। रामहरि खतिवडाले बोले, यो देशमा संसदभित्र देशको सूचना बेच्ने सांसदहरू पनि छन् भन्ने कुरो आरोप प्रत्यारोपको दौरानमा सुनिएको थियो, तर मानव तस्करहरू पनि रहेछन् यो संसदमा भन्ने कुरा रामहरि खतिवडाले बोलिदिनु। उहाँहरूले एकले अर्काको लङ्गोटी फुस्काउने काम गर्नुभयो। कोही चोखा छैनन् संसदभित्र, सबै बदनाम पात्रहरू छन्। सबै बदनाम पात्रहरू संसदभित्र गुच्चा खेलिरहेका छन्। देशभित्र यत्रा जटिल समस्याहरू थुप्रिएका छन्। सरकारले गर्नै नहुने निर्णय आफूले कानुनी वैधता प्राप्त नगर्दै गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणको विद्युत उपभोग गरे बापत 8.25 अर्ब रुपैयाँ राज्यलाई बुझाउनु पर्ने महसुल, कर होइन महसुल, जरिवाना पनि होइन महसुल बुझाउनु पर्दैन भनेर प्रधानमन्त्रीले र अर्थमन्त्रीले आदेश गरिदिएका छन्। त्यो पनि मौखिक आदेश। राणा शासनकालमा जङ्गबहादुरले सायद यस्तै आदेश गर्थे भन्ने पनि सुनिन्थ्यो। उनको मनमा लाग्यो भने कसैलाई बिना पनि गरिदिन्थे, कसैलाई ज्यानको सजाय पनि मौखिक आदेशबाटै दिन्थे। यस्ता कुराहरू सुन्ने गरिन्थ्यो। तर आज केपी बाको राज छ। यी कम्युनिस्ट पार्टीको मुकुन्डो लगाएका नेता हुन्, लोकतन्त्रको जामा लगाएका नेता हुन्, लज्जाबोध छैन। के बोल्नुपर्ने हो, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, जनताको निम्ति गर्नुपर्ने काम कति छ, जनताको निम्ति गर्नुपर्ने काम के हो, त्यसतर्फ प्रधानमन्त्रीमा नियुक्ति हुँदै गर्दा उनको ध्यान पुग्नुपर्ने हो। तर उनको ध्यान कता पुग्यो? लुटेरा व्यापारीहरूको हितमा, महसुल ठग्ने व्यापारीहरूको हितमा, कर ठग्ने व्यापारीहरूको हितमा। प्रष्ट हुन्छ यिनै ठग व्यापारीहरूको गेम प्लानबाट प्रधानमन्त्रीमा नियुक्ति पाएका छन् केपी ओलीले। तर केपी ओलीको नियुक्ति सर्वोच्च अदालतमा गम्भीर मुद्दा बन्न पुग्यो। सर्वोच्च अदालतको एकजना मात्र न्यायाधीशको बेन्चमा रहेको थियो आज मुद्दा। केपी ओलीको नियुक्ति असंवैधानिक छ, यो असंवैधानिक नियुक्ति खारेज गरी पाऊँ र संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने परमादेश जारी गरी पाऊँ भनेर परेको निवेदनलाई यो संवैधानिक जटिलताको मुद्दा हो, संवैधानिक इजलासले नै व्याख्या गर्नुपर्ने विषयको यो मुद्दा हो भनेर न्यायाधीशबाट आदेश भयो र अब मुद्दाले प्राथमिकताका साथ संवैधानिक इजलासमा प्रवेश पाउनेछ। संवैधानिक इजलासमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश समेत 5 जना न्यायाधीशहरू रहने प्रावधान रहेको छ। त्यसमा अनिवार्य रूपमा प्रधान न्यायाधीश रहनुपर्ने हुन्छ। त्यसले गर्दा केपी ओलीको प्रधानमन्त्रीमा नियुक्तिको प्रकरणलाई सर्वोच्च अदालतले अत्यन्त महत्त्वपूर्ण रिटको रूपमा स्वीकार गरेको छ र यो रिटलाई संवैधानिक इजलासमा राखिएको छ। संवैधानिक इजलासमा गम्भीर बहस हुनेछ र संविधानको व्याख्या गर्ने संवैधानिक इजलासले नै हो। एकल इजलासबाट यो सम्भावना थिएन पनि, यो अनुमान गरिएको थियो। मैले पहिलेदेखि भन्दै आएको थिएँ यो मुद्दामा आजै निर्णय नहुन सक्छ, तर गम्भीर आदेश हुन सक्छ, कारण देखाउ आदेश हुन सक्छ। तर त्योभन्दा पनि मैले जटिल देखेको थिएँ यो संवैधानिक इजलासमा पनि जान सक्छ भन्ने कुरा बोलेको थिएँ। त्यसै अनुरूप सर्वोच्च अदालतबाट आज आदेश पनि भयो। यो आदेशले प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री पद एकातिर संसदमा विश्वासको मतको नौटंकी जस्तो बनाएर व्हिपको आधारमा प्रत्येक दलका सांसदहरूले जनताबाट प्राप्त गरेको सार्वभौम अधिकार, मतदान मार्फत जनताले सांसदहरूलाई दिएको सार्वभौम अधिकार प्रयोग गरेर दलीय व्हिपको आधारमा उनीहरूले केपी ओलीमाथि समर्पित गरे। जुन केपी ओलीले पहिलो कामको रूपमा विद्युत महसुल ठग्ने व्यापारीहरूलाई विद्युत महसुल नतिरे पनि उनीहरूको विद्युत लाइन जोडिदेऊ भनेर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई मौखिक आदेश दिएर राणाकालीन युगको झझल्को दिने काम गरेका छन्। तर कुलमान घिसिङले लिखित आदेश माग गरेका छन्। म लिखित आदेश बिना कुनै पनि काम कार्यान्वयन गर्न सक्दैन, मौखिक आदेशमा म चल्न सक्दैन भनेर उनले जवाब दिएका छन्। यस्तो जटिल प्रकृतिको काम गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेस, नेकपा एमालेका सांसदहरूले दलीय व्हिपको आधारमा मतदान गर्न अथवा विश्वासको मत दिन ठग व्यापारीहरूलाई महसुल मिना गर्ने तिमी प्रधानमन्त्रीलाई हाम्रो विश्वास छ भने जस्तो भएन र। दर्शकवृन्द, योभन्दा केटाकेटी खेल संसदमा अरू केही हुन सक्छ? यो केटाकेटीहरूको गुच्चा खेल जस्तो भयो कि भएन? बुर्जुवाहरूको गफ गर्ने अखडा भनेर मात्र अहिलेसम्म आरोप लगाउने गरेका थियौँ। अबदेखि संसदलाई बच्चाहरूको गुच्चा खेल्ने थलो भनिदिए पनि फरक पर्ने भएन। त त्यही थलोमा के कारणले हाम्रो पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन्न भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेले निकै रोचक ढङ्गले आफ्नो प्रस्तुति दिनुभयो। विश्वासको मत माग्दै गर्दा प्रधानमन्त्री केपी ओलीले जुन जुन विषयहरूलाई आधार बनाउनु भएको थियो, देशको अवस्थालाई जसरी उहाँले चित्रण गर्नुभयो, दर्शकवृन्द तपाईँहरूले पनि प्रतिनिधि सभाको संवाद सम्भवतः लाइभ हेरिसक्नु भएको होला, त्यसलाई यहाँ मैले दोहोर्याउनु पर्ने आवश्यकता देख्दैन। केपी ओलीले जो देशको चरित्र चित्रण गर्नुभयो, जो अत्यन्त दयनीय अवस्थाको भयावह अवस्थाको चित्रण गर्नुभयो, त्यसको सम्पूर्ण जिम्मेवारी अरूलाई थोपर्ने दुष्प्रयास गर्नुभयो। त्यसको जवाब अत्यन्त चोटिलो रूपमा रवि लामिछानेले केपी ओलीलाई फर्काउनु भयो। तपाईँहरूले कति वर्षसम्म शासन गर्नुभयो र हामी भर्खरै राजनीतिमा बामे सर्न आएको कति समय भयो? 5 महिना बिचमा हामीले बिगार्यौँ देश कि तपाईँहरूले बिगार्नुभयो देश? तपाईँहरूले बिगारेको देशलाई हामी बनाउन आएका हौँ। 5 महिनाको बिचमा यदि देश बिग्रिएको हो भने किटानीका साथ भन्नुहोस् कहाँ कहाँ बिगार्यौँ हामीले। होइन भने तपाईँहरूले यो लामो अवधिसम्म गणतन्त्रका 17 वर्ष र त्योभन्दा अगाडिका 15-16 वर्ष, यी लगभग 30-32 वर्षको बिचमा जो तपाईँहरूले बिगार्नुभयो देश, त्यसको हिस्सा 5 महिनाको बिचमा हामीले पनि लिन सक्छौँ, त्यसको जिम्मेवारी हामी पनि लिन सक्छौँ। बाँकी तपाईँहरूले लिनै पर्छ भनेर केपी ओलीलाई दनक पुर्याउने गरिकन रवि लामिछानेले आफ्नो जवाफ यस कारण यो देशलाई बनाउन होइन, यो देशलाई बिगार्न, यो देशलाई थप बर्बाद पार्न र यो देशमा थप विकृति र विसङ्गतिहरूलाई संस्थागत गर्न, यो देशमा भ्रष्टाचारलाई संस्थागत गर्न तपाईँहरूको गठजोड भएको हो। त्यसकारण तपाईँहरूको गठजोडबाट बनेको मन्त्री परिषदलाई अथवा सरकारलाई हाम्रो विश्वास हुन सक्दैन भनेर रवि लामिछानेले पनि जवाब सुनाउनु भयो। सुन्नुहोस् रवि लामिछानेले संसदमा बोल्नुभएको मन्तव्य।
प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही, तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो पहिलोपटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ।
दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो रवि लामिछानेले के भन्नुभयो भन्ने कुरा। संसदमा यो खालको दोहोरी चलिरहेको छ। सर्वोच्च अदालतले मुद्दालाई गम्भीरता दिएको छ। हामी अनुमान गरौँ त अब प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्च अदालतमा कानुनको कठघरामा उभिनु भएको छ। अझ संवैधानिक इजलासमै संवैधानिक इजलासले प्रधानमन्त्रीको नियुक्ति वैध हो कि अवैध हो, संविधान सम्मत भयो कि संविधान विपरीत भयो, यो व्याख्या गर्नुपर्ने आवश्यकता महसुस गर्यो। संवैधानिक इजलासमा यो गम्भीर रूपमा बहस हुनेछ र स्वयं केपी ओलीले बोलेको भाषण संवैधानिक इजलासमा पनि बज्नेछ पक्कै। त्यो भाषणमा केपी ओलीले बोल्नुभएको छ, स्पष्ट रूपमा यति राम्रोसँग व्याख्या गर्नुभएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएन भने संविधानको उपधारा 3 आकर्षित हुन्छ, उपधारा 2 फेरि दोहोरिन सक्दैन भन्ने कुरा प्रष्ट रूपमा बोल्नु भएको छ केपी ओलीले। उहाँकै व्याख्या विश्लेषणको आधारमा पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसमा टेकेर नै फैसला गर्नुपर्ने हुन्छ। त्यसपछि तबसम्मको लागि प्रधानमन्त्री केपी ओलीको पद धरापमा छ, असंवैधानिक सिद्ध हुन्छ पक्कै पनि। संवैधानिक इजलासले असंवैधानिक निर्णय गर्ला भनेर अनुमान गर्न सकिँदैन। संवैधानिक इजलासले संविधानको सटिक व्याख्या गर्ने हो। संवैधानिक इजलासले गरेको संविधानको व्याख्या कतै कसैले पनि औँला उठाउन पाउँदैन, प्रश्न उठाउन पाउने ठाउँ रहँदैन। त्यसकारण पनि यो सबैभन्दा माथिल्लो निकाय हो संविधानको व्याख्या गर्ने क्रममा। संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने क्रममा कतैबाट प्रश्न उठ्ने गरी फैसला गर्ला अथवा निर्णय गर्ला भनेर शङ्का गरिरहन पर्दैन। संवैधानिक इजलासले संविधान विपरीत गरिएको प्रधानमन्त्रीको नियुक्ति निश्चित रूपमा बदर गर्छ र संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीको नियुक्ति गर्न राष्ट्रपतिका नाममा परमादेश गर्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। हेरौँ सर्वोच्च अदालतमा अर्को पेशी कहिले तोकिने हो, त्यो पेशीसम्मको प्रतीक्षा। प्रधानमन्त्री केपी ओली शर्माको पद धरापमा छ भन्ने कुरा निश्चित भइसकेको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।
उहाँको राजनीतिक योगदान, उहाँको राजनीतिक त्याग, उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याइ नगरिकन सम्मान गरेका छौँ, सम्मान छ। म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु। तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्धता व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध, हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, 7वटा बुँदा त प्रायः थाहा भयो हामीलाई, कहीँ यो चौथो बुँदामा मात्र फोकस भएर बाँकी सबै बुँदाहरू त्यो चौथो बुँदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्। अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय। हुन त नयाँ राजनीतिक दलका रूपमा हामीले धेरै कुरा खेप्नुपर्ने हुन्छ। एउटा कालखण्ड पार नगरिकन, एउटा चोट पीडा नसहिकन राजनीतिमा स्थापित हुन गाह्रो हुन्छ होला। तर प्रधानमन्त्रीज्यूले आज यहाँ व्यक्त गर्नुभएको निराशा, देश समाज यति निराश भएको देखेकै थिइनँ जुन भन्नुभयो, त्यो निराशाको कारक को रहेछ? प्रधानमन्त्रीज्यूले पढ्नुभएको स्क्रिप्ट मैले वा नयाँ दलका मान्छेले पढेको भए ठ्याक्कै मिल्थ्यो। स्क्रिप्ट त्यही, तर पढ्ने मान्छे फरक हुनुपर्थ्यो अनि मिल्थ्यो। 34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटोघाटो बनेन, कृषिमा पनि हामी तल पऱ्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई? नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो पहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो। त्यसपछि हामी विश्वासको मत दिन्छौँ। मलाई खुसी लाग्यो, उदाहरण दिनको निमित्त प्रधानमन्त्रीज्यू धेरै पर पुग्नुभयो, नेल्सन मण्डेलाको विषय लिएर साउथ अफ्रिकातिर पुग्नुभयो। उदाहरण त यतै कतै पनि थिए, तर मैले भन्नै पर्ने हुन्छ कि रङ्गभेद विरुद्ध 28 वर्ष जेल बसेर केवल एक कार्यकाल राष्ट्रपति बनेर पुस्तान्तरण गरेका नेता हुन् नेल्सन मण्डेला। र नेल्सन मण्डेलाको उचाइमा आधुनिक नेतृत्वमा कोही पुग्न सके जस्तो मलाई लाग्दैन र सजिलै कोही पुग्नेवाला पनि हुन् जस्तो मलाई लाग्दैन। त्यसैले यस विषयमा मलाई योभन्दा धेरै केही पनि भन्नु छैन। सामान्य सभामुख महोदय, एउटा कुरा म यहाँबाट भनेर नै बिदा हुनुपर्ने हुन्छ कि यो सदनलाई विरोधका नाममा र प्रतिपक्षमा उभिने विषयमा या कसै कोहीमाथि कुनै आरोप प्रत्यारोप हुने विषयमा यस्तो थलो बनाइएको छ कि यहाँ हुने बहसहरू सुन्न पनि नसकिने किसिमका बहसहरू हुन थालेका छन्। यो गम्भीरताको विषय हो, मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको। यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ। तर आज संसारले मानेको छ, इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन, कतिपय समाजमा सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर।
हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला, हामीले धेरै पटक पढेका हौँ। हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर, पढ्नु होला, हेर्नु होला। हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाउ? सम्मान्य सभामुख महोदय, मेरो एउटै मात्र प्रश्न छ। अहिले त देशमा व्यथिति अन्त्य गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नका लागि भनेर यो गठबन्धन भएको हो भनेर भनिएको छ। अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नु होला। तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नु होला। फेरि त्यो दृश्य देख्नु पर्नेछ हामीले, नगर्नु होला। तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ, कथम कदाचित जे प्रधानमन्त्रीले भन्नुभयो त्यो त सरकारको नीति कार्यक्रममै भएको कुरा हो, सोह्रौँ योजनाका कुराहरू पनि त्यहाँ भएकै छन्, त्यही कुरालाई भन्नुभएको हो। अब कुनै कारणले काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बिचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ। तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर? सम्मान्य सभामुख महोदय, म सकाइहाल्छु। लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति त्यसलाई जोगाउनको निमित्त जति पनि त्याग र बलिदान दिनुभएको छ, त्यो त्याग र बलिदानको बदलामा यो देशको हुर्मत नलिनु होला, मेरो यति मात्र आग्रह छ। सम्मान्य सभामुख महोदय, जाँदा जाँदै यति मात्र थप्न चाहन्छु, कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ, ठुला दलहरू जायन्ट भएर मिलेका छन्, टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँलाई लागेको छ होला। आवाज तपाईँहरूको ठुलो हुन्छ होला, तर आवाज ठुलोले हुनेले मात्र होइन, विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ। त्यसकारणले हामी विचारका आधारमा सक्षम प्रतिपक्ष बन्नका लागि तयार भएर बसेका छौँ। म यति मात्र भन्न चाहन्छु, राज्यका विभिन्न निकायहरूमा भागबन्डा चलेको छ। त्यो भागबन्डाको शिकार यो देशका विभिन्न संयन्त्रहरू नबनुन्, कर्मचारी तन्त्र त्यो भागबन्डको शिकार नबनोस्, संवैधानिक आयोगहरू त्यो भागबन्डको शिकार नबनुन्, त्यो भागबन्डाले विभिन्न ठाउँका संरचनाहरू नहल्लिउन्, नभत्किउन्, आफ्ना मान्छे जोगाउने, आफ्ना मान्छे भर्ती गर्ने, अब त्यो किसिमको वातावरण बन्यो भने संरचनाहरू भत्किनेछन्, त्यसले झन् ठुलो निराशा ल्याउनेछ। त्यसकारणले त्यसतर्फ सरकारलाई सचेत गराउँदै समयका लागि सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु।